हेलो, नमस्कार तपाईँहरू सबैजनालाई। र आज म नि एउटा आँपको अचार हालेर देखाउँछु ल, तपाईँहरूसँग सेयर गर्छु म आँपको अचार कसरी हाल्छु भनेर। वर्षैपछि म अनेकौँ अचारहरू हाल्छु होइन। यो अस्तिको दिन काटेको यो आँपको अचार, आँपलाई चाहिँ मैले एक रात नुनमा डुबाएँ होइन। एक रात नुनमा मोलेर राखेपछि चाहिँ भोलिपल्ट चर्को घाम लागिदियो, दुई घाम सुकाएँ। दुई घाम सुकाएर चाहिँ हिजो चाहिँ सुकिसकेको आँपको आँप, तर मैले समय नपाएर चाहिँ यसरी तेललाई खाने तेल मोलेर चाहिँ मैले यसरी राखेको छु। र आज चाहिँ म तपाईँहरूसँग हालेर देखाउँछु ल बोतलमा। अब अगाडिबाटै तताइसकिएको कराईमा म यो मेथी दाना होइन, धान जिरा के भन्छ यसलाई तपाईँहरू, धान जिरा भयो, यो के अरे धनियाँको दाना भयो, धनियाँले मिठो गन्ध ल्याउँछ, अनि जिरा अलिअलि गरेर अचार जति छ त्यति अनुसार दुई दुई चम्ची, मैले चाहिँ यो चम्चीको दुई दुई चम्ची तिन तिन चम्ची जस्तो चाहिँ मैले गरेको छु। र अलिकति म तोरीको दाना पनि यसमा मिसाउने छु। तोरीको दानाले पनि हल्का, तर मुलाको अचारमा जस्तो बेसी होइन, हल्का। यो विशेष गरेर धनियाँको दानाले चाहिँ मिठो फ्लेभर दिन्छ। र यसलाई चाहिँ अब म भुट्दैछु, यो यतिलाई भुटेर चाहिँ म तयारी गर्दैछु। अब अघि भुटेको मसलालाई अलिक खस्रो खस्रो पिसेर यहाँ मिसाउनु पर्छ र अलिकति आफ्नो स्वाद अनुसार यो तिखालाल खोर्सानीको पाउडर र नुन। यसरी नुन र यो तिखालाल हालेपछि तेल पनि म चाहिँ ठिक्कै हाल्छु। पहिला फर्स्टमा चाहिँ म हल्का हिजै पनि मोलेको छु र हल्का खाने तेल हालेर, तोरीको तेल हालेर चाहिँ म यसरी मोल्छु। यसरी म हातले, हात सफा हात धोएर सुक्खा पारेर यो हातैले मोल्यो भने राम्रो मोलिन्छ। यसरी मोलिएको अचारलाई यसरी बोतलमा तपाईँहरूले हालेर घाममा सुकाउँदै सुकाउँदै बिस्तारै तेल थप्न सक्नुहुन्छ। तपाईँहरूले पनि बनाएर खानुहोला।